फिफा विश्वकप 2026 को अत्यन्तै रोमाञ्चक क्वार्टर फाइनल खेलमा 5 पटकको विजेता ब्राजिललाई 2-1 गोलको अन्तरले पराजित गर्दै नर्वे पहिलो पटक क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको न्युयोर्क न्यू जर्सी स्टेडियममा सोमबार बिहान सम्पन्न रोमाञ्चक खेलमा नर्वेलाई सनसनीपूर्ण जित दिलाउन स्टार स्ट्राइकर अर्लिन हल्यान्डले दोस्रो हाफमा उत्कृष्ट 2 गोल गरे। खेलको अतिरिक्त समयमा ब्राजिलका नेमारले पेनाल्टी मार्फत एक गोल फर्काए पनि नर्वेलाई ऐतिहासिक यात्रा तय गर्नबाट रोक्न सकेन। यससँगै उपाधि दावेदार ब्राजिल प्रतियोगिताको अन्तिम सोह्रबाटै बाहिरिएको छ। यसअघि खेलको पहिलो हाफ निकै नाटकीय रहे तापनि गोलरहित बराबरीमा सकिएको थियो। खेलको 12औं मिनेटमा भिएआरको सहयोगमा ब्राजिलले पेनाल्टीको अवसर प्राप्त गरेको थियो, तर 14औं मिनेटमा ब्राजिलका मिडफिल्डर ब्रुनोले प्रहार गरेको पेनाल्टी नर्वेका गोलरक्षक बेकारले बचाएपछि ब्राजिलले सुरुवाती अग्रता लिने सुन्दर अवसर गुमायो। दोस्रो हाफमा गोलको खडेरी तोड्नको लागि 67औं मिनेटमा गाब्रिएल मार्टिनेलीको स्थानमा नेमारलाई मैदान प्रवेश गराइएको थियो, तर त्यसको 2 मिनेटपछि नै ब्राजिलले पहिलो गोल खायो। खेलको 79औं मिनेटमा हाल्यान्डले कसिलो प्रहार गर्दै नर्वेलाई 1-0 को अग्रता दिलाए। ब्राजिल बराबरी गोलको लागि सङ्घर्ष गरिरहेको बेलामा 90औं मिनेटमा पुनः हल्यान्डले व्यक्तिगत दोस्रो गोल गर्दै नर्वेको जित निश्चित जस्तै बनाए। 7 मिनेट थप गरिएको समयको 10औं मिनेटमा ब्राजिलले पेनाल्टी पाएपछि नेमारले त्यसलाई गोलमा परिणत गरे। ब्राजिललाई खेलमा फर्काउनको लागि त्यो बेला निकै ढिलो भइसकेको थियो र खेल नर्वेले 2-1ले आफ्नो पक्षमा पार्यो। खेल अवधिभर देखाइएको एउटा मात्र कार्ड, पहेँलो कार्ड पाउने खेलाडी नेमार नै रहे। यस ऐतिहासिक जितसँगै नर्वेले ब्राजिल विरुद्धको आफ्नो अपराजित यात्रालाई 5 खेलसम्म 3 जित र 2 बराबरी कायम राख्न पनि सफल भएको छ। अर्कोतर्फ ब्राजिलको लागि युरोपेली देशहरू विरुद्धको नकआउट चरणको खराब इतिहास यस पटक पनि बदलिएन र सन् 2002 यता उनीहरू युरोपेली टोलीसँग विश्वकप नकआउट खेलमा लगातार सातौं पटक पराजित हुन पुगेका छन्। ब्राजिलको जम्मा 33% मात्र बल पोजिसन रहेको खेलमा नर्वेको मजबुत रक्षा पंक्ति छिचोल्न पनि ब्राजिलियन स्टारहरू सफल भएनन्। यससँगै नेमारले ब्राजिलको राष्ट्रिय टोलीबाट अब नखेल्ने घोषणा गरेका छन्। विश्वकपको अन्तिम 16औं खेलमा नर्वेसँग 2-1ले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएपछि उनले सन्यासको घोषणा गरेका हुन्। आइतबारको खेलपछि नेमारले भने, मैले प्रयास गरेँ, यही मेटलाइफ स्टेडियमबाट सुरु भएको थियो र मैले यही अन्त्य गरेँ, अब यो सकिएको छ। 34 वर्षीय नेमारले अगस्त 10, 2010मा ब्राजिलको लागि पहिलो खेल खेलेका थिए। उनले न्यू जर्सीको the east Rutherford स्थित यही स्टेडियममा अमेरिकासँगको पहिलो मैत्रीपूर्ण खेलबाट डेब्यू गरेका थिए। उनी ब्राजिलका सर्वाधिक गोलकर्ता पनि हुन्। रोचक कुरा के छ भने विश्व फुटबलका हस्ती पेलेलाई पछि पार्दै उनले देशका लागि यो कीर्तिमान बनाएका थिए। नर्वे विरुद्धको खेलमा वैकल्पिक खेलाडीको रूपमा मैदान छिरेका उनले अन्तिम समयमा पेनाल्टी मार्फत गोल गरेका थिए। खेलको अन्तिम हुइसेल बज्न साथ उनी मैदानमा रोइरहेको देखिन्थ्यो। उनलाई सहकर्मी खेलाडीहरूले सम्हाल्नु परेको थियो। दायाँ खुट्टाको पिडुलाको चोटको कारण नेमारले यस प्रतियोगितामा ब्राजिलले खेलेका 5 मध्ये 2 खेलमा मात्रै सहभागिता जनाए। उनी समूह चरणमा स्कटल्यान्ड विरुद्ध पनि 15 मिनेट मात्र मैदानमा थिए। एक दशकभन्दा बढी समय ब्राजिलका उत्कृष्ट खेलाडी रहेका उनी पछिल्ला वर्षहरूमा चोटको कारण सुस्त बनेका थिए, जसले गर्दा मैदानमा उनको प्रभाव सीमित बनेको थियो। नयाँ पुस्ताले जिम्मा लिँदै गर्दा ब्राजिलको टोली अब संक्रमणकालीन चरणमा प्रवेश गरेको छ। कप्तान मार्किन्होसले भने, हामी दर्शकहरूलाई नयाँ पुस्ताप्रति धैर्यता राख्न र सुरुवातदेखि नै उनीहरूलाई समर्थन गर्न आग्रह गर्दछौँ।